लु आज चाहिँ ड्युटी सकेर साथीहरू म माकाजिन जाँदैछु है। अब पसल जानै पर्यो है, यसो चामलहरू नुन तेलहरू लिएर खानै पर्यो, के गर्नु, यस्तै छ जिन्दगी, परदेशी जिन्दगी। पसल टाढा छ, हिँडेर आधा घन्टा लाग्छ जानु आउनु। म चाहिँ रोडको बाटो भन्दा पनि भित्री भित्री चोर बाटो हिँड्दैछु साथीभाइहरू। अनि सानो भिडियो क्लिप तपाईँहरूलाई देखाइरहेको छु है। यहाँको एग्रिकल्चरमा यस्तो छ, रोमानियामा एग्रिकल्चर भनेको यस्तो हुन्छ। यहाँ यी बारीहरू जोतिएको छ, कोही हरियाली छ, उता आलु फलिरहेको छ, यता यी अब यो अङ्गुरहरू पुरा अब टुसा पलाइरहेको छ। यो अङ्गुरको हो, यो अङ्गुर पुरा खेती नै हुन्छ। यता चाहिँ यस्तो खेतीहरू लाउँछ। यो अङ्गुरको भोलिपर्सि जुस दामी हुन्छ, जुस खानु एकदम एकदम अर्ग्यानिक जस्तै हुन्छ यहाँको चाहिँ है साथीहरू। यस्तै छ है। अब एक्लै छु अहिले बाटोमा, साथीहरू पनि अगाडि पुगे होला कोही। म चाहिँ यसो चामल र तेल सकिएर पसल जाँदैछु। तपाईँहरूलाई नयाँ जानकारी गराएँ। यहाँको अहिले वातावरण यस्तो हरियाली भइसकिसक्यो। पहिले त अब योभन्दा एक महिना अगाडि त पुरा केही थिएन, यस्तो हरियाली थिएन, पुरा चिसोले खाएर हिउँले खाएर पुरै यो भएको थियो, हरियाली केही थिएन। अहिले हरियाली चाहिँ फर्क्यो र घाम पनि फर्क्यो, हल्का तातो मौसम फर्क्यो है। यहाँ चाहिँ बाटो बाटै यसरी यो स्याउ हेर्नु त फुलेर ए बाटो बाटै भोलिपर्सि फलेपछि टिप्दै खाने। यतै ओखर यस्तो फुल्न थालेको छ चट्टसँगले। यहाँ यी आलु बखराहरू, आलुचा भन्थ्यौँ हामी चाहिँ नेपालमा, आलुचा नै हो। यहाँ बारीमा हरियो हरियो भइसकेको छ, प्याज यहाँ रोपेको रहेछ तर हरियो भइसकेको छ। यहाँ चाहिँ प्याज गोड्ने बेला भएछ, अब पुरै प्याज लगाएको छ। यहाँ चाहिँ यो टनलभित्र चाहिँ खोइ के के छ पनि थाहै छैन, टनलभित्र चाहिँ के के राखेको लगाएको छ। तर यहाँ चाहिँ प्याजहरू बारीमा हरियो भइसकिसक्यो है साथीहरू। अब त्यहाँदेखि यता छड्क्यो भने ऊ त्यो घरमा चाहिँ पसल छ, त्यो घरमा पसल छ, त्यही घरमा जाँदैछु। अब पसलमा सामान तामान किन्नु पऱ्यो यसो, अब चामल सामान एक हप्ता पुग्नेलाई। अब 7 बजी ड्युटी टाइम सकेर अनि रुममा पुगेर यसो लुगासुगा फेरफार गरेर आएको। यो पनि खानेकुरै हो, यो फल खै के हो यो, ए नेपालमा टक्क त्यो पहाडतिर फल्ने पैँयौँ जस्तो छ, तर यहाँ चाहिँ खाँदाखेरि मिठो हुन्छ एकदम साथी हो, एकदम गुलियो कालो कालो फल्छ है। यस्तो यस्तो अर्ग्यानिक चिजहरू यता फुलेर सेतै भइरहेछ, त्यो बोटमा यस्तो भइरहेछ। यसरी खान पाइन्छ यहाँ बेला बेलामा फलफुलहरू यस्तै छ है। यहाँको हलिचली रोमानियाको अहिले हिउँ पग्लेर चाहिँ पुरै सिजनहरू सुरु भइसकेको छ। यहाँ टमाटरहरू टनलभित्र काँक्रा हुन्छ, कुनै बेलामा टमाटर कुनैमा मुलाहरू हुन्छ टनलभित्र, यस्तो टनलभित्र। यति भन्न चाहे। सबैले यो भिडियो हेरेर प्रतिक्रिया लाइक कमेन्ट गरिदिनु होला है। यहाँको रोमानियाको वातावरण हलिचली यस्तै छ भन्दै मेरो भिडियो राख्न चाहन्छु। दोकानभित्र चाहिँ तपाईँहरूलाई देखाउन मिल्दैन, त्यहाँनिर भिडियो खिच्न अलाउड छैन, त्यस कारणले म यहीँबाटै तपाईँहरूलाई अन्त्य गर्छु मेरो भिडियो है त। Bye bye.